गाइस, मिजो नमस्ते सबैजनालाई, फेरि फेरि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ म चट्ट परेर रेडी सेडी भएर जाँदैछु घुम्नु लागि। बहिनी, म अनि मेरो साथीहरू थुप्रैजना जाँदैछु घुम्नु लागि। अनि साथीहरू चाहिँ उहाँ फोन गरेको गरेको गरेर छिटो आइज छिटो आइज, हेलमेट लिएर आइज, के लिएर आइज, के लिएर आइज भनिरहेको छ। तर म रेडी हुनु त छोरी मान्छे हो, टाइम लागिहाल्छ, त्यही भएर रेडी भइसकिसकेँ होइन। अनि बहिनीले चाहिँ क्यामेरा गर्दैछ अनि हेलमेट बोक्नु लगेर आएछ। अब चाहिँ हामी जाने हो। अनि मेरो बहिनी चाहिँ यहाँ छ गाइस। ए
हेलो।
लेकिन हेर्नु त बहिनीलाई अलिक मभन्दा हाइटमा ठुलो छ, तर एजमा चाहिँ म ठुलो हो नि गाइस। तेरो नाम भनिदे, नाम बोल्दो तेरा।
पुष्पा।
पुष्पराज झुकेगा नहीं साला भने फेरि चलो जाने। अहिले चाहिँ हामी जाँदैछौँ, मेरो साथीहरू चाहिँ उता अगाडि रोकिरहेको छ नि त, त्यतातिर जाँदैछु गाइस। आज म एकदम दामी इस्टर्न हिल रिजोर्ट और सेकेन्ड ब्रिज त्यहाँनिर जाँदैछु है हामी। ल चलो चल्ता है, बोलो न।
चलो चलते हैं।
हिँडेको हामी चाहिँ हिँडेको नि राम्रै परेन। यी हाम्रो गाउँ देख्नुभयो।
अनि अहिले चाहिँ उहाँ अहिले पार हुनुभयो नि सोल्टी र बहिनी। अनि यहाँ चाहिँ मेरो सोल्टिनी र बहिनी, हामी धेरै दिनपछि भेट भएको। अनि हामी चाहिँ जाँदैछौँ है त, किन भन्दाखेरि हावाको धेरै साउन्ड आयो नि त, त्यसले गर्दाखेरि मैले चाहिँ भोइस कभर गर्नु पर्यो गाइस, हेर्दै जानुहोस्। अनि अहिले चाहिँ हामी जिया कटिसकेको थिएँ गाइस होइन। अनि जिया, अनि हामी चाहिँ अगाडि अगाडि हिँडिरहेको थियौँ, उनीहरू चाहिँ पछाडि पछाडि हिँडिरहेको थियो होइन। अनि जिया पुगिसक्यो, अनि त्यो चाहिँ म भन्दै हिँडिरहेको थिएँ, हामी चाहिँ म र बहिनी चाहिँ अगाडि अगाडि, उनीहरू चाहिँ पछाडि पछाडि नै भन्दै। अनि फेरि चुल चाहिँ फरर फर्काउँदै हिँडिरहेको छु है गाइस म चाहिँ, किनकि मेरो चुल एकदमै भिजिरहेको थियो नि त बिहान नुहाएर, त्यसैले फरर पार्दै हिँडिरहेको थिएँ म। अनि अहिले चाहिँ हामी रोइङ गेट पुगिसकिसकेँ गाइस होइन। रोइङ गेट पुगिसकिसकेको थिएँ, हेर्नु सक्नुहोस् यो चाहिँ हो एकदम रोइङको मेन टाउन होइन, यो चाहिँ मेन टाउन हो। अनि यहाँदेखि चाहिँ जानुपर्छ ठिकै अगाडि अगाडि अगाडि, यहाँदेखि चाहिँ धेरै अगाडि हो है, हामी जहाँनिर ठाउँ जाँदैछौँ होइन। अनि योनिर चाहिँ अटो स्टेसन हो guys, auto station, bus station यहाँनिर छ। अनि गाइस अहिले चाहिँ हामी मेन रोइङ टाउन चाहिँ कटेर हामी अगाडि जाँदैछौँ। अनि यो चाहिँ रोइङको गभर्मेन्ट फिल्ड हो है गाइस। यहाँनिर चाहिँ Independence Day, Republic Day celebrate गर्छ यो ठाउँमा। अहिले चाहिँ हामी जाँदैछौँ बुरुङ रुङ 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 रुङ, हेर्नुहोस् त कति मजा।
आइपुगिसकेँ यहाँ मेरो सोल्टिनी नानी, अनि यहाँ चाहिँ मेरो साथी। आऊ छिटो आऊ छिटो आऊ। यहाँ चाहिँ मेरो छोरी भनौँ न, किनकि साइनाले छोरी पऱ्यो। उहाँ चाहिँ मेरो सोल्टी राजा। अनि हामीहरू चाहिँ यहाँ छु, मेरो बहिनी उता छ। अहिले चाहिँ हामी जाँदैछौँ उतातिर सामान चाहिँ हामीहरू सामानहरू सबै थोक खानेकुराहरू लिएर हामी जाँदैछौँ अगाडि। मेरो साथीहरू चाहिँ उति हुनुहुन्छ, ऊ देख्नुभयो नि। अहिले चाहिँ हामीहरू जाँदैछौँ अगाडितिर होइन।
मुझे नेपाली नहीं आता ना।
तुम हाँ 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 बोलो न, नेपाली नहीं आते त क्या हो, हाँ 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 बोल्दैछ। उहाँ छ मेरो साथीहरू। अहिले चाहिँ हामी अलिक अगाडि जाँदैछु केही सामानहरू लिनु लागि। ल गाइस बाई बाई, आउँदै गर। हाम्रो चाहिँ सोल्टिनी नानीहरू उता छ ऊ, अनि उता सोल्टी, अनि हाम्रो छोरी भनौँ न होइन, आउँदैछ उनीहरू पनि। सोल्टीहरू यहाँ हुनुहुन्छ ऊ हो। अनि हामी जाँदैछौँ मस्त होला जे होला होला भन्ने हाम्रो सुजिन दिदीको डायलग हान्दै। हेर्नुहोस् गाइस, यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ। यहाँनिर चाहिँ नि बजार मार्केट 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 छ यहाँनिर चाहिँ नि। आन्टीको दोकान है, ए मस्त मस्त मासु भन्नु माछा भन्नु आँटेको थिएँ मैले यहाँ। सेकुवा है गाइस, सेकुवा यहाँनिर।
काटेर दिनुहोस् न। अनि यहाँनिर अनि यहाँ चाहिँ हाम्रो चाना बनिँदैछ, हाम्रो दिदीले बनाउँदै हुनुहुन्छ यहाँ। यहाँ हाम्रो आन्टी चाहिँ आजभोलि प्रमोसन भएछ, सुँगुरको मासु बनाउन थालेछ। यो सेकुवा फेरि चियाको मजा लिँदै। पिरो बनाइदिनुहोस् न दिदी।
अनि अहिले चाहिँ गाइस हामी यो चाहिँ देख्नु हुँदैछ नि, यो देवपानी ब्रिज भनिन्छ होइन, यो रोइङमा छ। यति राम्रो हुन्थ्यो कि यो घाम लाग्दाखेरि यो यति दामी सिन देखिन्थ्यो, तर के गर्नु घाम लागिरहेको थिएन, पानी पर्नु पर्नु आँटिरहेको थियो गाइस, त्यसैले।
अहिले चाहिँ हामीहरू त्यहाँनिर 50 पर हेड 50 रुपिस गरेर दिएर आएको छु त्यहाँनिर फोरेस्टरहरूलाई। किन भन्दाखेरि अहिले यो ठन्डा महिनामा आसामदेखि धेरै मान्छेहरू आएको हुन्छ, त्यसैले उनीहरूलाई पर पर्सन 50 रुपिस न पुष्पा, पर पर्सन 50 रुपिस दिएर हामी आएको छौँ यहाँनिर। अरू बेला हामीले पैसा दिनु पर्दैन, आज चाहिँ पैसा तिरेर आउँदैछु यार। यहाँनिर पनि छक्क परेन, सब हो गया ना, हम लोग पैसा दे के आना पड़ रहा है घूमने के लिए भी। ओ भाई क्या बोले ना गाइस, एक नम्बरको पुरा गिद्दी भयो गिद्दी भयो यहाँ आएर हामीहरू चाहिँ। रबिना यहाँ आउन छिटो, यहाँ आऊ। ए पुरा के भयो भयो हाम्रो आज, भनिदेऊ त के भयो हाम्रो
आज हाम्रो के भन्नु,
यहाँ। अरे पछाडि आऊ, के भयो भनिदेऊ त छिटो।
आज हाम्रो उयो भयो के भन्छ, के दिनमा आयो थाहा छैन के।
कि यस्तो गेना दिनमा आएको छु नि हामीहरू, के भन्नु। यहाँनिर अस्ति अस्ति आउँदाखेरि त यहाँ त थुप्रै मान्छे हुन्थ्यो, यसरी उयो गरेर पनि राख्थेन। आज आएको त आमामामा त्यता पनि पैसा तिर्नु पर्ने, उनीहरू फेरि कलेज भन्दाखेरि कलेज भन्दैछ पुलिसहरूले। अब हो पुलिसहरू त त्यही हो, फस्नु त फस्दैन, फस्नु दिन्न नि त मेरो सोल्टिनी, तिमीलाई चिन्ता नगर होइन।
अब फसेँ, अब के हुने हो। भ्यू देखाइदेऊ न भाइ यता।
ऊ चाहिँ मेरो सोल्टिनी, साँच्ची स्वागत छ तिमीलाई मेरो युट्युब च्यानलमा। नमस्ते भन छिटो।
नमस्ते नमस्ते नमस्ते।
ऊ चाहिँ मेरो फ्रेन्ड प्लस सोल्टिनी फास्ट साथी थियो मेरो, एकदमै राम्रो साथी मेरो होइन, मेरो दुःख बुझ्ने साथी है ऊ चाहिँ फेरि।
हजुर हजुर हजुर।
अनि त्यसपछि सोल्टिनी भएको नि त गाइस मेरो। अनि ऊ चाहिँ फेरि नार्स हो नि त, हामी त मिलेन लेभल तेरो भन्नु पऱ्यो मेरो चाहिँ है।
है त्यस्तो होइन है, तिमी पनि त टिचर हो नि त नि।
ऊ चाहिँ मेरो सोल्टिनी है गाइस होइन, राम्री छ नि राम्री। यता हेर, यहाँ चाहिँ यस्तो भएर के यस्तो भएर हामी चाहिँ यहाँ एन्ट्री लिनु लागि बस्नु, एन्ट्री त गरेर आएको त्यही पनि डर लाग्यो, त्यही भएर यता नपस्ने भनेर फेरि उतातिर जाने। एकदमै गिदी भयो गाइस। यतातिर हामी जाने, यहाँ यस्तो गरिरहेको छ है। अब not allowed भनेर भनेको होला है, त्यही भएर हामी यता चाहिँ नपसेको भएर पस्यो भने फेरि गाह्रो हुन्छ भनेर। अनि अहिले चाहिँ गाइस हामी फाइनली सेलेलेक आइपुगिसके, तर सेलेलेकको नजारा चाहिँ एकदमै नराम्रो भइसक्यो गाइस। किन भन्दा अस्ति नै यहाँनिर धेरै पानी परेको परे परेको परे भएर नि त यो यहाँको जत्रो पनि यति ठुल्ठुलो माछाहरू थियो त्यो सब स्वाहा खत्तम बगेर लिएर गयो। अहिले चाहिँ हेर्नुहोस् त यस्तो भएको छ यहाँको, अहिले बनाउँदै रहेछ कि देख्नु हुँदैछ नि यो झिँगालाई के भएको। अनि अहिले चाहिँ त्यही पनि हामी जाँदैछु होइन। अहिले चाहिँ पहिला चाहिँ एन्ट्री फिस 20 रुपिस थियो, तर अहिले चाहिँ एन्ट्री फिस ओन्ली 10 रुपिस। अनि हाम्रो ग्याङहरू चाहिँ उहाँ छ नि, यो फेरि देख्नु हुनुहुन्छ ऊ सबैजना जाँदैछ अगाडि, म चाहिँ छु यहाँनिर। किन पहिला त यति दामी थियो, मजा थियो, भ्यूहरू पनि कस्तो दामी थियो के, तर अहिले त माया लागेर आयो। यत्रो यत्रो हामीभन्दा पनि ठुल्ठुलो माछाहरू थियो यहाँनिर, कति साल पुरानो पुरानो माछाहरू होइन, तर अहिले त छैन रहेछ, सानो सानो मसिनो मसिनो माछाहरू रहेछ क्या यहाँनिर। हाँ दिखाई तो दे रहा है, लेकिन पहले जैसा बड़ा बड़ा वाला मछली नहीं है अभी, बहुत छोटा छोटा है। पहले तो हम लोग से भी बड़ा बड़ा था मछली, अभी तो है ही नहीं। सानो सानो मसिनो मसिनो रहेछ गाइस, अहिले देखिँदैन मजाले, किन camera quality is not good. त्यसरी अहिले चाहिँ हामी सबैजना सेलेलेक आए। हाम्रो त आज त दिनै ब्याड लक, यता जाँदा उता ढल्दा उता ढल्दा सबै हाम्रो ब्याड लक चलिरहेछ आज।
कहाँ माथि भन्नु, यही त हो माथि, माथि उतातिर माथि।
Welcome छ हजुरलाई मेरो च्यानलमा। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो लीलाजी।
लीला थापा।
अनि उहाँनिर अगाडि अगाडि म देखाउँदै जान्छु। अघि नै मेरो सोल्टिनी त मैले देखाइसकिसकेँ होइन। अनि त्यसपछि हाम्रो दिदीको जेठानीको छोरी अनि सल्टा हजुर अनि बहिनी, अब हामी सबैजना छौँ यहाँनिर।
पहिला कस्तो बब्बाल थियो यार, अहिले त कस्तो अजीब सा भएछ। यहाँ त बाटो यहाँबाट गएको के त्यो माछाहरू फुटेर अस्ति नै माछाहरू यहाँदेखि गएको हो, यो बाटोदेखि यहाँ फुटेर यी
भत्केर त कस्तो ठुल्ठुलो माछाहरू रोडतिर मान्छेहरू रोडतिर गएको एउटा भिडियो पनि थियो कि एउटा सानो केटी यस्तो चस्मा चस्मा लगाएर आएर कहाँ जाएर बहिनी भन्थ्यो, मछली पक्र्ने आयो भन्ने।
यस्तो भएको रहेछ। बल्ल थाहा पाएँ यार। सानो केटीले मछली पकड्ने जा रहा है भन्दै थियो नि, यहीँदेखि यस्तो भएको रहेछ सेलेलेकको हाल गाइस। माया लागेर है, पहिला कस्तो थियो
ये जा तो सकता है क्या? जा सकेगा होला
ये देखो सब एक साथ जा रहे हैं।
अहिले कस्तो भएछ। मछली तो है लेकिन बहुत छोटा छोटा मछली है।
बहुत है तो छोटा है।
त्यो जग्गामा।
कैसा लग रहा है तुमको आके आज?
बहुत अच्छा।
अच्छा लेकिन खराब बोलो ना, क्योंकि ऐसा ऐसा हो गया है।
क्यों? अच्छा तो लग रहा है।
कस्तो लाग्यो आएर सोल्टी तपाईँलाई कस्तो लाग्यो आएर?
दुःख दुःख
दामी लाग्यो। अनि बहिनी तिमीलाई कस्तो लाग्यो आएर?
दुःख लाग्यो, दुःख
एकदम ट्विस्ट ट्विस्ट चलिरहेको छ।
दुःख लाग्यो मलाई त दुःख।
नरुवा है फेरि तिमी, नरुवा नि नरुवा। गाइस कस्तो बिजोकले आउँदैछ है यहाँ, ऊ बाटो यस्तो छ है गाइस, यस्तै।
सर्दै सर्दै आएको बनायो यहाँ। बहुत डेन्जर
आऊ न दिदी इधर से आऊ भन्दैछ मेरो बहिनीले। म चाहिँ अब यसरी जानुपर्ने हुन्छ। अनि पानी परिरहेछ यहाँ, ऊ
हामीहरू खतरा मान्छे हो यार, यस्तो पानी ज्वर भी
खतरै मान्छे हामी खतरै। झर्नु चाहिँ मेरो म त लडायो भने त फेरि गएँ नि खत्तम नि। बाटो यस्तो छ यहाँ, पानी पानी यसरी जानुपर्ने हुन्छ। मेरो सोल्टिनी आउँदैछ वहाँनिर, आऊ सोल्टिनी आऊ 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 आऊ। हामीहरू धेरै दिनपछि भेट भयो, मेरो सोल्टिनी नानी र म मेरो साथी।
हो त नि हो, बहुत दिन।
तर हामी सोल्टिनी भन्दैन नि फेरि, उसले सीताल भन्छ, म रोबिना भन्छु। त्यसरी नै चलिरहेछ गाइस हाम्रो जिन्दगी। नि बिहे चाहिँ कहिले गर्छौ छिटो छिटो भनिहाल नि।
बे अर्को साल पक्का, अर्को साल।
लु है गाइस, बिहे खानु पाउने रहेछ है अब सोल्टिनीको बिहे। मेरो बिहे त खै यत्तिकै बस्नुपर्छ जस्तै छ। सोल्टिनीको बिहेमा चाहिँ झम्मा झम्मा नाच्दिनँ है म चाहिँ ल।
ल ल ल
अनि उहाँ ऊ सबैजना जाँदै हुनुहुन्छ अगाडि। यहाँ चाहिँ हामीहरू बाटो चाहिँ एकदमै खतरा भएछ। पहिला यति राम्रो बाटो, अहिले त के भएछ यार, क्या था मैं क्या से क्या हो गया भन्ने टाइपको भएको रहेछ। हेर्नु त यी कस्तो राम्रो बाटो थियो यार यहाँ, हेर्नु त। अहिले त सेसै भयो त, म त पुरा एडभेन्चर पहाडतिर हिँडेको जस्तो लाग्दैछ। हेर्नु त हौ कसरी हिँड्दैछ, देख्नुभयो सबैजना हौ।
सुनौ अरुणाचल सरकारलाई निवेदन छ कि यो जल्दी जल्दी बनाउनु भनेर।
फेरि एक बार
अरुणाचल सरकारलाई निवेदन छ कि यो जल्दी जल्दी बनाउनु भनेर।
लु प्लिज आप लोग अब मजाले ध्यान से सुनिदिनु होला नि, किनकि हामीलाई घुर्नु आउनु लागि अलिक मजा भएन नि त, त्यही भएर बाटो भयो भने चाहिँ बढिया हुन्छ। हो सेसै भइसकिसक्यो यार, म त दम बढिसक्यो मेरो त।
अब जति सबै गयो।
हो सबैजना अगाडि हाँस्दै बसिरहेको छु गाइस। यत्तिको चाहिँ खानु पर्यो। यी यहाँनिर हाम्रो चिकन छ, यहाँ चाना चटपटे, यहाँ फ्राई राइस। यो चाहिँ केन देखेर चाहिँ उयो गर्ने होइन नि, यहाँनिर चाहिँ छ हाम्रो कर्ची मर्ची। अनि यहाँनिर यी यस्तो छ। सबैजना लुक्छ त हौ क्यामेरा देखेर, के भएको सोल्टी त भाषै पछाडि जाँदो रहेछ। यहाँ हाम्रो बहिनी, यहाँ हाम्रो लीला दा बाइडो, हाम्रो बहिनी, यहाँ हाम्रो सोल्टिनी।
सल्टिनी नानी
अब चाहिँ खानुपर्छ गाइस, अब चाहिँ खानुतर्फ लागौँ ल गाइस, खानुपर्छ किनकि बिहानदेखि मैले केही खाएको छुइनँ, भोक लाग्यो, त्यही भएर खानुपर्छ ल।
यो दादा तपाईँको यो भेज।
अहिले चाहिँ हामी खानपिन भइसकिसक्यो हाम्रो, भइसकिसकेर यहाँ हामी हाँस्दा हाँस्दा गएर लीलालाई हेर्दै देखाउनु चाहन्छु म लीलालाई।
खानपिन भइसकेर खत्तम भएको।
आउनुहोस् लीला, यस्तो गाला रातो हुने
तपाईँले कति खानुभयो?
कति खानुभयो तपाईँले? त्यही भएर यस्तो होइन कि हामी धेरै कमेडी कुरा गरेर खाने कुरा होइन नि, फेरि खानपिन भनेपछि अर्को कुरा नबुझ्नु होला तपाईँहरूले, हो किन भन? हो सही। अब तिम्रो गाला त के तातो भएछ ऊ हेर, किन धेरै खाएको त अनि तिमीले नखानु पर्दैन।
भयो, बेसी खाएर त हो।
अनि त्यसपछि हामी चाहिँ पुरा हाँसेको हाँस्दै गरेर उसको गाला रातो भएर आएछ, देख्न सक्नुहुन्छ वहाँनिर। अनि हाम्रो पुष्पा चाहिँ एकदम साइलेन्ट साइलेन्ट मुडमा पुरा त्यो आफ्नो फोन त्यो भाइब्रेसनदेखि साइलेन्ट मुडमा गरेको हुँदैन, त्यस्तै भएर बसिरहेको छ यो चाहिँ।
अनि कता बहिनी पनि कता गयो?
हमको तो नहीं आता है नेपाली, तो क्या मैं तो साइलेंट।
यसले फेरि यस्तै बेला मैं बोल रही हूँ ना कि तुम्हें पूरा एकदम साइलेंट मोड में रख दिया जैसा लग रहा है तुमको फोन, जैसे कि फोन हम लोग का साइलेंट मोड में रखता है ना वैसा लग रहा है।
जाम जाम जाम
हाँ तो वो तो समझ
जाम
अब चाहिँ हामी यहाँनिर फोटो सोटो खिच्ने हो, अनि त्यसपछि रामे हुने हो फेरि अर्को ठाउँ, यो के भन्छ त्यो हिल, स्टोन हिल भन्ने ठाउँ थियो कि त्यहाँनिर, होइन भन्नु त।
में आया।
ओइ रबिना, स्टोन हिल जाने भनेको हो कि होइन?
यता हो दाइ,
हामी चाहिँ जाने हो नि गाइस, स्टोन हिल हेर्दै जानु, स्टोन गाइस।
यता राख्नु दादा, उता लाउँछ।
हाई बोइज, सबै गरेर खानपिन भइसकिसकेर अहिले चाहिँ हामी दिदी बहिनी जाँदैछौँ उतातिर फोटो खिच्नु लागि। किन भन्दाखेरि सबैजना सब लोग आगे जा चुका है ना, इसीलिए हम लोग पीछे है।
हम लोग पीछे।
तो हम लोग थोड़ा फोटो शूट कर रहा था। Photo shoot means photo click कर रही थी, रही थी, रहा था नहीं, रही थी।
हाँ वही तो
तो इसीलिए अभी हम दोनों जा रही हूँ।
रही हूँ।
हम लोग हमको ना मतलब हमको ऐसा मतलब ये जो जेंडर लोग वो करने के लिए नहीं आता है, क्योंकि हम लोग क्योंकि हाँ लड़का जैसे ही बात करता है, इसीलिए हम लोग वो है तो इधर का ट्राइबल जैसा बात करता है, क्योंकि हम लोग को जेंडर से कुछ मतलब नहीं है।
नहीं आता तो देखा है तो इधर में तो सब वो लड़का जैसे ही बात करना जो हाँ,
कर रहा था, आ रहा था, जा रहा था, सब बात करने से मतलब है।
बात करने से मतलब है।
अनि हामीले चाहिँ यता आइपुगिसकिसक्यो, खानासाना सबै हामीले मजाले खायौँ। अघि नै देख्नुभयो होला हजुरहरूले हामीले के के लिएर आएको थियो भनेर होइन।
ये अगर कैमरा में मछली आता तो कितना सुंदर लगता ना देखने में।
हाँ, कैमरा में मछली आता तो बहुत सुंदर लगता, लेकिन क्या करेगा मेरे बहना, नहीं आएगा।
नहीं आ रहा है
नाहे नहोय हे কাৰণে कष्ट পোৱা হৈছে। अरू हाम्रो सल्टी प्लस सल्टिनीहरू उहाँ हुनुहुन्छ है। अहिले चाहिँ त्यतिर जान्छु ल गाइस, हेर्दै गर्नु होला। अनि गाइस अहिले चाहिँ हामी यत्रो सिरी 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 यत्रो त्यहाँदेखि हिँडेर है यहाँ आइपुगिसक्यो है त गाइस।
बनाने के लिए।
धेरै गाह्रो भयो। पुष्पा इधर आओ, एकदमै गाह्रो भयो हिँड्दा हिँड्दा साँ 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 भइसकिसक्यो। और तुमको कैसा लगा आज आके?
क्या बहुत अच्छा लगा।
बहुत अच्छा। बोरिङ तो नहीं हुआ ना?
नहीं, मेरे दीदी के साथ क्यों बोल रही हूँ।
ओ यत्तिको चाहिँ हुनु पऱ्यो नि, फेरि बहिनीहरू भएर यत्तिको चाहिँ हुनु पऱ्यो नि।
फोटो खींच।
अनि उता सल्टा सल्टिनीहरू सबैजना फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ एकदमै पुरा मेरो सास बढिरहेछ, सास बढेर पुरा गाह्रो भएर आएको छ नि, त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। अरू सबैजना उता ऊ फोटो खिचिरहेछ। आमामामा, पहिला यो कस्तो मजाको थियो कि अहिले यतातिर त पानी सुकेछ। अस्ति नै पानी धेरै परेर नि त सबै सुकेछ। उतातिर चाहिँ फोटो खिचिराखेको छ। अनि म चाहिँ यहाँ हेरेको हेरेँ। लेकलाई छोडेर हामी हिँडेको है गाइस ना। अनि गाइस अहिले चाहिँ हामी स्टोन हिल रिजोर्टमा आइपुगिसकेको छु। किन भन्दाखेरि अहिलेको यहाँको मसहुर रिजोर्ट हो होइन। अनि म हजुरलाई देखाउन चाहन्छु यहाँको रिजोर्ट कस्तो छ भनेर। ल रिजोर्ट चाहिँ यस्तो छ है। अनि हाम्रो सोल्टी यहाँनिर फोटो खिच्दै हुनुहुन्छ। यस्तो छ यहाँको। अनि कटेजहरू हेर्नुहोस् न कति राम्रो राम्रो रहेछ होइन। यी हेर्नुहोस् त, स्टोन हिल रिजोर्ट चाहिँ यहाँको चाहिँ यो चाहिँ होला उयो रिसेप्सन। अनि यहाँनिर चाहिँ यस्तो रहेछ, प्लिज do not, औ यहाँनिर चाहिँ थुक्नु हुँदैन अरे गाइस। यस्तो छ यहाँनिर, यी हेर्नुहोस् राम्रो रहेछ। अहिले भर्खर भर्खर नयाँ नयाँ ओपनिङ गरेको है यो चाहिँ। अनि कटेजहरू चाहिँ यहाँनिर यी हेर्न सक्नुहुन्छ, कटेजहरू पनि राम्रो राम्रो रहेछ हौ यहाँनिर, यी देख्नुभयो। अनि म चाहिँ किन आएको भन्दाखेरि यहाँनिर चाहिँ मलाई धेरै फोटो खिच्नु मन थियो नि त, त्यही भएर यहाँनिर म आएको थिएँ। हेर्नुहोस् यहाँनिर कुछ इस तरह का है यहाँ पे, हेर्नुहोस् गीत बज्दियो। अनि मलाई त नाचिहाल्नु मन लाग्छ नि। यहाँ यस्तो रहेछ, कति राम्रो लाग्यो नि यहाँनिर, हेर्नुहोस् न यस्तो रहेछ यहाँनिर। देख्नुभयो, यही नै देखाउनु लागि, हेर्नु लागि र देखाउनु लागि नै म आएको हो क्या यहाँनिर। यो भ्यूहरू
ए म त टाउको दुख्यो।
टाउको पो देख्यो, यस्तो छ यहाँनिर। ए
जुत्ताहरू सब लिएर आयो।
यस्तो छ है हिल स्टोन रिजोर्ट चाहिँ नयाँ नयाँ ओपनिङ भएको हो, हेर्न सक्नुहुन्छ। यस्तो छ है। अनि वहाँनिर चाहिँ हाम्रो सोल्टिनी सोल्टीहरू हुनुहुन्छ। अगाडि यस्तो हुनुहुन्छ। यहाँ मेरो बहिनी बोलिरहेको छ है, देख्नुहुँदैछ नि, यस्तो छ है। अनि यहाँनिर रिभर भ्यू लिनु पनि सक्नुहुन्छ हजुरहरूले। यस्तो छ रमाइलो एकदमै।
अब चाहिँ हामी कफी र स्प्राइटतिर तर्फ लागौँ है गाइस। ल ल
त्यस्तो थाहा भयो यहाँ आएपछि खानै पर्ने रहेछ।
भैया होइन, चिनी होइन,
सुगर ड्याडी भन्नुहुन्छ नि, सुगर हो।
खान्छु है।
अब चाहिँ हामीहरू सबै खायौँ। अब यहाँको मस्त मजा लिएपछि केही नखाइकन जानु मिलेन नि त गाइस, त्यही भएर के त खानु पऱ्यो, त्यही भएर हामी खाँदैछौँ, मजा लिन्छौँ।
घाम लागेको छ कति राम्रो सुन्दर।
ल यो चाहिँ अब खाइदिनु पऱ्यो। लु सोल्टी आउनु खानु, सब लोग लीजिए प्लिज।
ओइ फोटो खिचौँ न यहाँनिर राखेर।
चियर्स करेंगे। ऊ मैले खोलिसकेँ, अब चाहिँ म त आफ्नो भएपछि त खोलिहाल्छु नि फेरि।
दादालाई पनि चिन्नु न। ओइ लीला
चियर्स चियर्स बेन, चियर्स करो जल्दी जल्दी जल्दी।
स्प्राइटको 20 बाट ल्याउनु।
कफी।
कॉफी से, हाँ कॉफी से Cheers.
Cheers.
इधर इधर छिटो छिटो, cheers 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 cheers.
होइन, म गर्छु नि त, यहाँ गर्छु नि त।
ल कफी खाएर कस्तो लाग्यो तिमीलाई?
कोही बिमार आज भयो भने राम्रो लाग्यो।
अरू तिमीहरूलाई सबै मौसम हेरेर चाहिँ।
कफी पिएन बहुत राम्रो लाग्यो, बहुत।
ठन्डा लाग्यो।
और तुमको कैसा लगा कफी?
मुझे भी बहुत अच्छा लगा कॉफी।
मस्त एकदम दामी। हाम्रो सोल्टी चाहिँ के हो यति साह्रो भागेको, भरे भाइरल गरिदिन्छु तिमीलाई, भाइरल सोल्टी भनेर भन्छ सबैजनाले। ल मेरो नाम शीतल गाहा मगर। सबैजना यहाँ हो खाँदै बसिरहेछ, हाम्रो बहिनी चाहिँ लुकेर बसिरहेछ त्यहाँनिर हो। दामी लाग्यो एकदम पिस है गाइस, तपाईँहरू प्लिज आउनु यहाँनिर होइन, मजा लाग्यो यो कटेजहरू पनि।
नाम भी भन्छ न।
स्टोन हिल अघि भनिसकेको छु मैले, स्टोन हिल भनेर। आउनुहोस्, हेर्नुहोस् न रिभर भ्यू पनि मजा हुनेछ। यहाँनिर अरू गर्मी दिनमा आउनुभयो भने चाहिँ यहाँनिर पुरा पानी खलङलङ बगिरहेको हुन्छ। अहिले चाहिँ हेर्नुहोस् मजाको छ क्या, दामी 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 दामी।
खिचौँ या सोरममा खिचौँ, सोरममा खिचौँ।
हिल रिजोर्ट कैसा लगा तुमको?
बहुत अच्छा,
अच्छा एकदम। अनि तिमीलाई?
एकदम बढ़िया, दामी।
बढिया दामी। सोल्टी तपाईँलाई कस्तो लाग्यो रिजोर्ट? सोल्टी छ्या, सोल्टीले त मलाई त हावामा उडाइदियो हौ।
जल्दी सुनेकै छैन।
छ्या, अब बोल्दिनँ, काटिस भयो, बोल्दिनँ म अब, सरम खाएँ मैले यहाँ। सोल्टी नि कस्तो लाग्यो तिमीलाई मेरो साथी?
एकदम दामी बढिया।
दामी, बढिया, दामी नि। ओ thank you. हाम्रो कति दामी लाग्यो नि, दामी लाग्यो।
वाह पानी यिनीहरू शीतल।
यहाँ गरम दिनमा चाहिँ आउनुभयो भने एकदमै पिस मिल्छ हजुरहरूलाई, दामी मजा मजा बबाल।
वाह यहाँनिर नदीमा खिचौँ न
होलीमा चाहिँ यहाँ हुन्छ अरे क्या, होलीमा आउनुपर्छ हामीहरू यहाँनिर।
ल।
ल नबोल्नु।
मान्छे
यहाँ चाहिँ यो स्टोन हिलको नीचे है, यो रिभर साइड भ्यू है, यो चाहिँ रिभर भ्यू हो। यो हेर्नुहोस् कस्तो दामी लागिरहेछ होइन है। यस्तो छ यहाँनिर। तुमको कैसा लगा पुष्पराज?
क्या
अच्छा या बुरा?
अच्छा, बहुत अच्छा।
अच्छा। কেমন লাগছে তোমাক?
অনেক ভালো।
অনেক ভালো। আমারে অনেক ভালো লাগছে। আর তোমারে?
অনেক ভালো।
বিনেক ভালো, অনেক ভালো লাগছে। अरे सबैजना फोटो खिच्नुमा व्यस्त हुनु थाल्यो यहाँनिर।
जाके खोलेर फोटो खिचौँ।
अनि के भन्छ, पानी पर्नु थाल्यो गाइस यहाँनिर। कस्तो दामी गाना बजिरहेको थियो हौ यहाँनिर।
औ सितु आउन जबरजस्तीको हाँसी के यो चाहिँ।
यो चाहिँ हाम्रो हाँसी हो नि, फेरि हाँसी त फाँसी भन्नु न डाइलग।
मन में दुखे दिल में
डाइलगै भन्छ जानु। मेरो साथी त्यहाँ बहिनी फोटो खिच्नु भनेर रेडी भइरहेछ। अब यो सोल्टीसँग चाहिँ म बोल्दिनँ नि, काटिस भएको छु त्यहाँनिर। ऊ घप्टे सोल्टी भन्नु पर्यो, अब बोल्दैन रहेछ, लाज गर्छ नि त त्यसैले होइन। मेरो बहिनीलाई फोटो खिचिदिनु पर्यो। फोटो खिच्ने स्टाइल हेर्नु है त्यहाँनिर, ऊ फोटोग्राफर त्यहाँ छ, ऊ
फोटो फोटो
त्यहाँनिर हेर्नु न, फोटो खिच्ने स्टाइल हेर्नु त्यहाँनिर ऊ देख्नु हुँदैछ। आमा के हो त्यो फोटो खिच्ने स्टाइल? उड्नु आँटेको छ त। अनि फोटो खिच्ने स्टाइलहरू नि त यो।
लीला
अनि यहाँनिर चाहिँ अघि मैले भनिसकेको छु यस्तो छ फोटो खिच्ने स्टाइल हेरिदेऊ न हौ त्यहाँनिर। हौ हाम्रो रविना टन्टनको फोटो खिच्ने स्टाइल।
दिदी बस्न
अब चाहिँ हामी स्टोन हिलदेखि पनि फर्किसकेको गाइस। अब चाहिँ घर गएर भेटौँ भनेर भन्छु, तर अलिकति अगाडि जानु छ, अनि त्यसपछि
डरै लाग्यो शीतलले मार्छु।
ये आपको चाहिए ना ये बैग?
हामी जाने हो। अब चाहिँ अब कहिले भेट्ने हामी?
किन? हाँ अब अर्को साल।
ल ल, अर्को साल। साँच्चै अर्को साल बिहेमा।
अर्को साल मेरो बिहेमा।
इस, मेरो मनको कुरै भनिदियो। अब चाहिँ हामी इस्टर्न हिलदेखि पनि फर्किसक्यो गाइस। अब भेटौँ ल उहाँ पुगेर। स्टे ट्युन गाइस। हामी कहाँ जाँदैछु?
विशाल मार्केट।
विशाल मार्केटतिर पस्दैछु है गाइस हामीहरू चाहिँ अहिले। बच्चाको लागि कपडा किन्दैछु गाइस। एउटा लङ स्लिभमा पनि हेरौँ भनेको, खोइ लङ स्लिभमा नै मैले भेटेको छुइनँ क्या। अलिक ठुलो भएपछि लाउँछ नि त। सबै छोरा मान्छेको मात्रै देखेको, यो छोरी मान्छेको रहेछ यो। यो त बहुत ठुलो भएर लगाउँछ नि त्यसले। कति सुन्दर लाग्यो होइन? अनि गाइस आज चाहिँ एकदमै मजा आयो, गलेर हो अत्तु भए। अनि विशाल मार्केट पुग्दा ओर्दा यताउता घुम्दा ओर्दा होइन हामीलाई एकदमै धेरै मतलब ढिलो भयो, तर पनि एकदमै मजा आयो गाइस, एकदमै मजा, सोचेको भन्दा धेरै दामी, बब्बाल बब्बाल बब्बाल, एक्सप्रेस गर्नु सक्दिनँ। अनि स्टोन हिल रिजोर्ट चाहिँ हजुरहरूलाई म सजेस्ट गर्छु गर्मी दिनमा जानुहोस् त्यहाँनिर होइन, किन भन्दाखेरि एकदम पिस, हजुरहरू रिल्याक्स हुनु सक्नुहुन्छ त्यहाँनिर गएर। यति राम्रो लाग्यो नि त्यो ठाउँ, यति राम्रो लाग्यो नभन्नु, पिस के शान्ति त्यहाँनिर, त्यस्तो के कसोको हल्लाहरू त्यो घानाघुनुक त्यस्तो केही छैन, मात्र त्यहाँ साउन्ड छ त खोला बगिरहेको साउन्ड आउँछ र चराहरूको, त्यति नै यति मजा आनन्द रिल्याक्स भयो कि त्यहाँ गएर चाहिँ एकदमै धेरै राम्रो लाग्यो होइन। अनि धेरै दिनपछि सोल्टीलाई त फर्स्टचोटि भेटेको, मैले कहिले पनि भेटेको थिइनँ सोल्टी। अनि बहिनीहरूसँग भेटेर एकदमै धेरै रमाइलो लाग्यो, धेरै मजा आयो गाइस। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो त? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब। If हजुरहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गर्नु नबिर्सनु होला गाइस। Thank you.